अझै पनि अमेरिकामा 3वटा मुद्दा त विचाराधीन छ, उहाँको पेशी चलिरहेछ त्यहाँ। अनि अमेरिकी नागरिकको हैसियतमा मुद्दा चल्ने, अनि उहाँले अमेरिकाको नागरिकता त्यागे भन्ने कुरा झुट हो। अर्को नाटक चाहिँ उहाँले के गर्नुभयो भने अमेरिकाको पासपोर्ट मैले त्यागेँ भनेर चाहिँ अमेरिकी एम्बेसी अगाडि गएर यसो गरेर एउटा चाहिँ फोटो खिच्नुभयो, रसिद भन्नुभयो, त्यो सक्कली रसिद पेस गर्नु भएन। अनि त्यही निवेदन लगेर तपाईँको चाहिँ अध्यागमनमा दिनुभयो र अनि त्यहाँ उहाँले न तपाईँको चाहिँ त्यो के अरे राजधानी त्यागेको, नागरिकता त्यागेको निस्सा दिन सक्नुभयो, एउटा निवेदन दिनुभयो अनि आफ्नो पासपोर्ट दिएर चाहिँ हुन त मैले अध्यागमन विभागलाई केही दिनै पर्दैन, सिडिओलाई गृह मन्त्रालयलाई हामीले केही पनि दिनु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। तर उहाँले दाबी जो निस्साको दाबी गर्नुभएको थियो त्यसको एक महिना पछाडि 15-20 दिन पछाडि मात्रै उहाँले चाहिँ नक्कली निस्सा, यो पनि साथीहरूलाई म भन्छु, अमेरिकाको नागरिकता त्यागेको भने नक्कली निस्सा उहाँले साइबरबाट कताबाट प्रिन्ट गरेर त्यो पनि अमेरिकालाईसम्म ठग्न ढाँट्न उहाँले भ्याइसक्नुभयो। त्यही भएर अन्तर्राष्ट्रिय ठग भनेर मैले भनिसकेको छु। उहाँले त अमेरिकाको नागरिकता त्यागेको पनि छैन। उहाँले तपाईँको चाहिँ जुन पासपोर्ट थियो त्यो पासपोर्ट एकछिन बुझा जस्तो गरे पनि त्यो हरायो भनेर नेपालमा पनि त तपाईँको पासपोर्ट लिन सकिन्छ नि। उहाँले नागरिकता भए चाहिँ जतिखेर पनि पासपोर्ट बन्छ। अनि तब सम्मानित सर्वोच्च अदालतमा समेत उहाँले चाहिँ निस्सा बुझाएको कुरा चाहिँ प्रमाणित नभएपछि उहाँको सांसद पद गयो, पार्टी सभापति पद गयो, गृहमन्त्री उप प्रधानमन्त्री गयो। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले इन्भेस्टिगेसन गर्दा के पत्ता लाग्यो भने रवि लामिछानेले आफू अयोग्य त हुनुहुन्थ्यो, अब दुईजना स्वर्णिम वाग्ले र रमेश खरेललाई पनि चिलिम फर्काइदिएर चाहिँ अयोग्य मान्छेले नै सही गरेर त्यो चाहिँ जुन तपाईँको मनोनयन पत्र हुन्छ उम्मेदवारको त्यसमा सही गर्नुभएको छ। अनि त्यही नागरिकताले कारण चाहिँ पार्टी सभापति गयो, त्यही तपाईँको चाहिँ नागरिकताको कारण सांसद पद जाने, अनि पार्टी अध्यक्ष त्यो पार्टी बच्छ त। फेरि उहाँको के रहेछ भने 21 जनाको तपाईँको चाहिँ केन्द्रीय कमिटी, एकजनाले हावा खायो काम, एकजना अमेरिकी नागरिक रहेछ, अनि 20 जनाले पार्टी दर्ता हुँदैन नि त। यो सम्बन्धी निर्वाचन आयोगमा मुद्दै परिसक्यो। अब हेर्नुहोस् केही हप्ताभित्रमा यो मुद्दा सर्वोच्च जाँदैछ। उहाँले जुन दिन नागरिकता प्राप्त गर्नुभयो नि त्यो दिन चाहिँ आइतबार पर्यो, आइतबार अमेरिकी एम्बेसी बिदा हुन्छ, त्यही भएर छलेर ढाँटेर चाहिँ नक्कली कागजपत्र देखाएर उहाँले चाहिँ नेपालमा चाहिँ नागरिकता अर्को नागरिकता लिनुभयो। फेरि उहाँले लिएको नागरिकता के छ भने त्यो चाहिँ नयाँ जारी गर्नुपर्ने, पुरानै विवरण नयाँ जारी गर्नुपर्ने हो। त्यहाँ नागरिकता नम्बर नयाँ हुन्छ, सबै कुरा नयाँ हुन्छ, डेट पनि नयाँ हुन्छ, तर उहाँले प्रतिलिपि लिएको भन्ने खालको चाहिँ त्यो हाम्रो ब्युरोले चाहिँ पत्ता लगाएको छ। यदि कसैले मदन भण्डारी र तपाईँको चाहिँ महेन्द्रको चाहिँ नियति बनाइदिन्छु भनेर युवराज सफललाई सोचेका छौ भने तिमीहरू सिद्धिन्छौ। म यो चुनौतीका साथ भन्न चाहन्छु। अहिले 21औँ शताब्दी हो, यहाँ प्रत्येक जनता बुझेका छन्। मलाई तपाईँको चाहिँ एउटा चितवनको एकजना व्यक्तिले के गर्यो भने तँलाई यही पेस्तोलले हान्छु, यही गोलीले तँलाई हान्छु म।
होइन, त्यो थ्रेट आइरहेछ होइन, तपाईँको हुलिया छ नि, आज दारी पनि काट्नु भएको छ, चे गुएभाराको टोपी पनि लाउनु भएको छ, डराएर तपाईँले सफाचट भएर आउनुभयो हो, यो क्लियर भन्नु न।
मेरो कुरा होइन, होइन, यस्तो होइन, त्यो होइन। के कुरो भने युवराज सफलसँग त लुगै रहेनछ, एउटा रातो कोट रहेछ, एउटा टोपी रहेछ, लुगै रहेछ। यसो भने मेरो त महा बेइज्जत गरेँ क्या। बार्गेनिङ गर्ने अनि तपाईँको पैसा असुली गर्ने, ग्रोसरी व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। सरकारले खुट्टा गुमायो नि त, अनुसन्धान गर्न पुलिसले खुट्टा गुमायो। त्यही भएर अब उहाँलाई चाहिँ अब दुईवटा जति यो चैतभरिमा या वैशाखको पहिलो हप्ताभित्रमा अब उहाँ सरकारी दाल भात खानालाई उहाँ जानुहुन्छ। मेरो निवेदन चाहिँ दर्ता नगर्ने षड्यन्त्र सुरु भएको छ। मैले फोन गरेर के भने ठिक छ, के दर्ता गर्नुहोस्, मिल्दैन दरपिट गर्नुहोस्, त्यत्तिकै छोड्नुभयो भने तपाईँ राजीनामा दिएर जानुहोस् भनेर मैले धम्की दिएको होला। मलाई कानुनको परिपालना गर्दाखेरि धम्की दिन त मेरो लागि सामान्य कुरा होइन। 5000 मारेका त यहाँ प्रधानमन्त्री हजुर जय नेपाल भन्नु परेको छ, मैले त लामखुट्टे झिँगा पनि मारेको छैन। म अभियन्ता होइन, यो कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधानको कुनै पनि धारा, उपदफा, ऐन, नियम केहीले पनि चिन्दैन। अभियन्ताको नाममा तपाईँको ठगठग धन्दा चलाउनेहरूसँग हामी सचेत हुनुपर्छ। म चाहिँ समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हो, यो कुरा जानकारी गराएँ तपाईँहरूलाई। अब अर्को एउटा हजुरले जिज्ञासा राख्नुभयो, अब रवि लामिछानेको पछि लागेको, त्यसपछि आएर तपाईँको चाहिँ उहाँका पद फुस्काउन लागेको अनि उहाँलाई असफल बनाउनलाई उजुरी दर्ता गराएको भन्ने कुराहरू चाहिँ गलत कुरा हो। किनभने रवि लामिछानेले हिजो 2050 सालमा प्राप्त गरेको नागरिकता 2070 सालमा अमेरिकाको नागरिकता लिन साथ त्यो डिएक्टिभेट भयो, कायम भएन। त्यसपछि उहाँले अमेरिकाको नागरिकता लिइसकेपछि पनि फेरि नेपालमा आएर पुरानै नागरिकता देखाएर एकचोटि बेचिसकेको जग्गा फेरि चाहिँ अर्कोलाई आएर बेचेको जस्तो चाहिँ त्यस्तो ठगी गरेको जस्तो चाहिँ उहाँले गर्नुभयो होइन। अनि कायम नभएको नागरिकता देखाएर दल खोल्नुभयो, तपाईँको सांसदमा उठ्नुभयो, जित्नुभयो।
अनि सर्वोच्चले त चाहिँ तपाईँको इलिगल छ भन्दा सकिहाल्यो त होइन। त्यसपछि फेरि पनि उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने उहाँको कानुनमा त हेर्ने हो भने उहाँले नागरिकता त्यागेको त त्यागेकै छैन। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई म भन्छु, आज यो चितवनको तपाईँको चाहिँ यो भूमिमा आज म आइपुगेँ, मलाई खुसी पनि लाग्यो। तपाईँको चाहिँ के भयो भने उहाँले तपाईँको अमेरिकाको नागरिकता त्यागेको छैन, यो कुरा तपाईँले लेखिदिनुहोस्। किनभने अमेरिकाको संविधानले के भन्छ भने एउटा कुनै पनि व्यक्तिले आफ्ना बच्चा 18 वर्ष क्रस भइसकेपछि मात्रै उसले त्यहाँ बच्चाबाट चाहिँ अलग हुन पाउँछ। अमेरिकाको कानुन पढ्नुपर्छ हामीले। र उहाँको 2 वर्ष 3 वर्षको बच्चा र आफ्नो श्रीमती, अमेरिकन श्रीमती जो हुनुहुन्थ्यो त्यो छाडेर उहाँ नेपाल भागेर आउनुभयो। त्यसपछि तपाईँको चाहिँ उहाँले अमेरिकाको नागरिकता त्यागेको पनि छैन। अझै पनि अमेरिकामा 3वटा मुद्दा त विचाराधीन छ, उहाँको पेशी चलिरहेछ त्यहाँ। अनि अमेरिकी नागरिकको हैसियतमा मुद्दा चल्ने, अनि उहाँले अमेरिकाको नागरिकता त्यागे भन्ने कुरा झुटो हो। अर्को नाटक चाहिँ उहाँले के गर्नुभयो भने अमेरिकाको पासपोर्ट मैले त्यागेँ भनेर चाहिँ अमेरिकी एम्बेसी अगाडि गएर यसो गरेर एउटा चाहिँ फोटो खिच्नुभयो, रसिद भन्नुभयो, त्यो सक्कली रसिद पेस गर्नु भएन। अनि त्यही निवेदन लगेर तपाईँको चाहिँ अध्यागमनमा दिनुभयो र अनि त्यहाँ उहाँले न तपाईँको चाहिँ त्यो के अरे राजधानी त्यागेको, नागरिकता त्यागेको निस्सा दिन सक्नुभयो, एउटा निवेदन दिनुभयो अनि आफ्नो पासपोर्ट दिएर चाहिँ हुन त मैले अध्यागमन विभागलाई केही दिनै पर्दैन, सिडिओलाई गृह मन्त्रालयले हामीले केही पनि दिनु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। तर उहाँले दाबी जो निस्साको दाबी गर्नुभएको थियो त्यसको 1 महिना पछाडि 15-20 दिन पछाडि मात्रै उहाँले चाहिँ नक्कली निस्सा, यो पनि साथीहरूलाई म भन्छु, अमेरिकाको नागरिकता त्यागेको भने नक्कली निस्सा उहाँले साइबरबाट कताबाट प्रिन्ट गरेर त्यो पनि अमेरिकालाईसम्म ठग्न ढाँट्न उहाँले भ्याइसक्नुभयो। त्यही भएर अन्तर्राष्ट्रिय ठग भनेर मैले भनिसकेको छु। उहाँले त अमेरिकाको नागरिकता त्यागेको पनि छैन। उहाँले तपाईँको चाहिँ जुन पासपोर्ट थियो त्यो पासपोर्ट एकछिन बुझा जस्तो गरे पनि त्यो हरायो भनेर नेपालमा पनि त तपाईँको पासपोर्ट लिन सकिन्छ नि। उहाँले नागरिकता भए चाहिँ जतिखेर पनि पासपोर्ट बन्छ। अनि तब सम्मानित सर्वोच्च अदालतमा समेत उहाँले चाहिँ निस्सा बुझाएको कुरा चाहिँ प्रमाणित नभएपछि उहाँको सांसद पद गयो, पार्टी सभापति पद गयो, गृहमन्त्री उप प्रधानमन्त्री गयो। अहिले पनि उहाँले चाहिँ 2050 सालको नागरिकता देखाएर काठमाडौँ क्षेत्र नम्बर 3 मा मतदाता परिचय पत्रमा नामावली दर्ता गर्नुभएको थियो। अनि त्यो आदेश सँगसँगै त्यो पहिलाको मतदाता परिचय पत्र पनि गयो, उहाँको नागरिकता पनि गयो भनिसकेपछि अब फेरि उहाँले नागरिकता लिनको लागि चाहिँ के अरे त्यो वैधानिक हुनको लागि चाहिँ तपाईँको 3 महिना व्यतीत हुनुपर्छ। माघ 15 गते मात्रै उहाँले नागरिकता त्यागी, मैले यो निस्सा हो भने डुप्लिकेट निस्सा लगेर बुझाउनु भयो। यद्यपि उहाँको नागरिकताको सवालमा सर्वोच्च अदालतमा क्वेसन उठिसक्यो, निस्सा लिएर आइज भनेर आदेश भइसक्यो। अनि यस्तो जनतालाई नेपाललाई त ठगे ठगे अमेरिकालाईसम्म ठगेर चाहिँ अब नेपाल भन्ने देशको एउटा चाहिँ पूर्व नेपालीले एउटा टुरिस्ट उम्मेदवार आज यहाँ आएर चाहिँ उम्मेदवार बनेको अवस्था छ। अमेरिकालाई समेत ठगिसकेको छ र अब झुट्टो निस्सा बनाएको भनेर कुन दिन इन्टरपोलले झ्याप पार्ने हो, सिआइएले थाहा छैन। अब हेर्नुहोस्, रवि लामिछानेले नेपालको चाहिँ एउटा बुद्धको देश होइन, सगरमाथाको देश भनेर हामी चिन्नेका थियौँ, आज झुट्टो निस्सा चाहिँ तपाईँको गरेको भनेर कतिखेर इन्टरपोलले उहाँलाई खुस्काउँछ थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यागेकै भए पनि, उहाँको कुरा झुटै भए पनि स्वीकारे पनि काटीकुटी उहाँ त 3 महिना त उहाँको पुग्दैन, वैशाख 15 गते मात्र पुग्छ र त्यही कारणले गर्दाखेरि उहाँ अयोग्य हुनुहुन्छ भनेर हामीले उजुरी हालेका हौँ। त्यसपछि अर्को रहस्य थाहा भयो, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले इन्भेस्टिगेसन गर्दा के पत्ता लाग्यो भने रवि लामिछानेले आफू अयोग्य त हुनुहुन्थ्यो, अब दुईजना स्वर्णिम वाग्ले र रमेश खरेललाई पनि चिलिम फर्काइदिएर चाहिँ अयोग्य मान्छेले नै सही गरेर त्यो चाहिँ जुन तपाईँको मनोनयन पत्र हुन्छ उम्मेदवारको त्यसमा सही गर्नुभएको छ। अनि त्यही नागरिकताले कारण चाहिँ पार्टी सभापति गयो, त्यही तपाईँको चाहिँ नागरिकताको कारण सांसद पद जाने, अनि पार्टी अध्यक्ष त्यो पार्टी बच्छ त। फेरि उहाँको के रहेछ भने 21जनाको तपाईँको चाहिँ केन्द्रीय कमिटी, एकजनाले हावा खायो काम, एकजना अमेरिकी नागरिक रहेछ, अनि 20जनाले पार्टी दर्ता हुँदैन नि त। यो सम्बन्धी निर्वाचन आयोगमा मुद्दै परिसक्यो। अब हेर्नुहोस्, केही हप्ताभित्रमा यो मुद्दा सर्वोच्च जाँदैछ। त्यसपछि त्यो हिसाबले उहाँको एकातिर पार्टी इलिगल, अर्कातिर उहाँको 3 महिना व्यतीत पनि नभएको, अर्को उहाँको नागरिकता त्यागेको र नत्यागेको टुङ्गै नलागेको। अमेरिकी एम्बेसीले समेत तपाईँको त्यो पत्र पठाएको छैन, विदेश मन्त्रालयले पठाएको छैन। अर्को कुरा म भन्छु तपाईँहरूलाई, उहाँले जुन दिन नागरिकता प्राप्त गर्नुभयो नि त्यो दिन चाहिँ आइतबार पर्यो, आइतबार अमेरिकी एम्बेसी बिदा हुन्छ, त्यही भएर छलेर ढाँटेर चाहिँ नक्कली कागजपत्र देखाएर उहाँले चाहिँ नेपालमा चाहिँ नागरिकता अर्को नागरिकता लिनुभयो। फेरि उहाँले लिएको नागरिकता के छ भने त्यो चाहिँ नयाँ जारी गर्नुपर्ने, पुरानै विवरण नयाँ जारी गर्नुपर्ने हो। त्यहाँ नागरिकता नम्बर नयाँ हुन्छ, सबै कुरा नयाँ हुन्छ, डेट पनि नयाँ हुन्छ, तर उहाँले प्रतिलिपि लिएको भन्ने खालको चाहिँ त्यो हाम्रो ब्युरोले चाहिँ पत्ता लगाएको छ। हामीले सूचनाको हक प्रयोग गरेर यसको नागरिकता दिनुहोस् भन्दाखेरि अनुसूची 12 को फारम पनि नदिने, निस्सा पनि नदिने, राष्ट्रिय सूचना आयोगमा गयौँ, त्यसले पनि तपाईँको चाहिँ आलटाल गरेपछि सर्वोच्च अदालतले नागरिकता त्यागेका सबै डकुमेन्ट मागिसक्यो यतिखेर। भनेपछि मिस्टर रवि लामिछाने अब तपाईँको चाहिँ उहाँको खैरत छैन, उहाँले पासपोर्ट बनाउनु भयो, तिनवटा देश जापान जानुभयो, अबुधाबी, अस्ट्रेलिया लगायतका देशमा जानुभयो, दक्षिण कोरिया पनि पुग्नु भएको छ। एउटा व्यक्तिले भन्यो कि मैले तपाईँको मोबाइल चोरेको हो, यसबाट मैले फोनै गरेको छैन भने अब त्यसलाई चाहिँ त्यो चोरलाई उन्मुक्ति दिन्छ त? अब दिँदैन नि त। त्यस्तै उहाँले तिनवटा देशमा जानुभयो। यही हिसाबले एकातिर तपाईँको चाहिँ फौजदारी कसुरको मुद्दा भोलि दर्ता भएर चाहिँ आदेश हान्दियो भने जेल जानुपर्छ। अब मामा घर जाने मान्छे ससुराली घर जानु जस्तो त्यो गर्न पाइँदैन नि त। त्यो हिसाबले पनि कुनै पनि हालतमा उहाँ एबल हुनुहुन्न र उहाँले सही गरेकै कारण दुईजना व्यक्तिहरूको उम्मेदवारी पनि खुस्किने अवस्थामा छ। त्यही भएर चाहिँ हामीले यो नेपालको संविधानको धारा 291लाई कि त होइन भन्नु पऱ्यो कि त्यसलाई चेन्ज गर्नु पऱ्यो। दुई तिहाई पुर्याएर चेन्ज गर्यो भने अब मैले पनि केही गर्न मिलेन, होइन भने त यथावस्थामा उहाँ उम्मेदवार बन्नुपर्ने अवस्था छैन। त्यही भएर चाहिँ हामीले संविधानको कुरा सम्झाएको, कसैको विरुद्धमा लागेको, कसैलाई सिद्ध्याएको भन्ने चाहिँ गलत कुरा।
चितवनको
कुनै पनि नेपालीले विदेशी आवासीय स्थायी आवासीय अनुमति पत्र लिएको छ भने उसले तपाईँको चाहिँ नेपालमा चुनावमा उठ्न, लड्न, मनोनित हुन, नियुक्त हुन, निर्वाचित हुन पाउँदैन। त्यसले स्थायी आवासीय पत्र भन्नाले चाहिँ ग्रिन कार्ड र पिआरलाई भनेको, फेरि यति कुरा बुझ्नुहोस् है। न त त्यहाँ नागरिकता पनि भन्थ्यो होला नि त, नागरिकता भनेको छैन। रवि लामिछाने लिएको त नागरिकता हो नि त। उहाँले नागरिकता लिएको हिसाबले चाहिँ तपाईँको अब त्यो नागरिकता लिएको मान्छेले फेरि लड्ने कुरा त संविधानले परिकल्पनै गरेको छैन, होइन? स्थायी आवासीय भनेको ग्रिन कार्ड पिआर हो त। ल ठिक छ, उहाँले नागरिकतैले पनि हो रे मान्यो भने पनि जुन दिन उहाँले भन्नु सिडिओमा जानुभयो नि त, मैले अमेरिकाको नागरिकता त्यागेँ, नक्कली भए पनि निस्सा ल्याएको छु, नक्कली ल्याएको त उहाँले के भन्नुहुन्थ्यो भन्नु भएन, निस्सा लगेर बुझाउनु भयो, सिडिओले हो रहेछ भनेर नागरिकता त्यही दिन दिनुभयो। आधी घन्टामा नागरिकता पाइँदो रह त यत्रो वर्ष 2014देखि 18 के अरे 14देखि चाहिँ 23सम्म एउटा अमेरिकी नागरिक त नेपाली नागरिक भनेर तपाईँहरू यत्र क्यामेरा बोक्ने पत्रकार लाइसेन्सधारी यत्रो अनुभव हुँदाहुँदै पनि सिधा कुरा प्रधानमन्त्रीसँग चलाउन एउटा अमेरिकी नागरिक आउनु पर्दो रहेछ नि त। त्यसले गर्दाखेरि राज्यलाई ठगठाग गर्ने, ढाँटुट गर्ने, राज्यलाई गुमराहमा राखेको र राज्य विरुद्धको कसुर समेत गरेको हुनाले उहाँको चाहिँ अब यो त एउटा तपाईँको चाहिँ यस्ता अरू मुद्दाहरू पनि तपाईँको चाहिँ समयक्रमसँगै आउँछन्, त्यही भएर हामीले चाहिँ विरोध गरेको
तर आयोगले त सदरमै।
होइन, तपाईँले भनेअनुसारले फास्ट ट्र्याकमा यो फैसला भएन भने त चितवन 2 मा त फेरि पनि चुनाव हुने चाहिँ अवस्था देखियो होइन।
होइन। फेरि
यो फास्ट ट्र्याकमै यो चाहिँ निर्णय हुँदैछ कि के हुँदैछ युवराजजी?
होइन होइन युवराज सफल एउटा चाहिँ नागरिक हो।
बन्जाउने मात्र कुरो त भएन नि त।
मैले त यहाँनिर त्रुटि छ भने सर्वोच्चमा लगेर दिएको छ। हामी कुनै गिरोह कुनै माफियाले चलाएको मान्छे होइनौँ। नेपाली जनता एउटा सचेत नागरिक हो। अब सम्मानित सर्वोच्च अदालतले त्योभन्दा अगाडि निर्वाचन आयोगले गर्नुपर्छ। यदि निर्वाचन आयोगले गर्दैन आलटाल गर्छ भने चाहिँ त्यसको एक दुई दिनभित्रै यो चाहिँ तपाईँको सर्वोच्चमा जान्छ। फेरि पनि तपाईँको चाहिँ उपनिर्वाचन गर्ने, फेरि पनि गर्ने, किनभने रविजीले पनि बुझ्नुपर्छ नि त, तपाईँको उहाँका त्यत्रा कानुन व्यवसायी होलान्, त्यत्रा सहयोगीहरू होलान्, तर सही सुझाव र सल्लाह कसैले पनि नदिँदो रहेछ। रवि दाई हाई हाई भन्ने अगाडि पछाडि छुरी धस्ने त्यस्ता धेरै उदाहरणहरू रवि लामिछानेका अधिवक्ता भनेर हिँडेका व्यक्तिहरू पनि म आफैलाई पनि ए सफलजी मलाई टाउको दुखेको छैन है, ए भइगयो नि त अब नागरिकताको कुरा आउँदैछ भन्ने चुप्ला रहेछ, ए सफलजी तपाईँले चाहिँ यो खै त मुद्दा हालेको लामिछानेलाई भित्र हाल्नु पर्यो, ए तपाईँ त अनि उहाँको अधिवक्ता होइन के भने जस्तो नि होइन, यो त तपाईँ र म तपाईँको पर्दा अगाडिको हामी क्यामेरामाको लडाइँ भिडाइ गरे हो त, सिद्ध्याउनुपर्छ। कुनै दिन म नाम सार्वजनिक उहाँका निकट व्यक्तिहरू नै छुरी धस्ने, तर युवराज सफल कसैलाई छुरी धस्ने पक्षमा पनि छैन। यो विषय तपाईँको चाहिँ अब जसरी नागरिकताको सवालमा पनि त मैले लगेर तपाईँ गृह मन्त्रालयमा गएँ, उहाँकै पार्टीका साथीहरू प्रमाण बोकेर आउने भने ए भयो पर्दैन भ्याउँदैन भने होइन, यो प्रमाण हेर्नै पर्छ। नागरिकताको चाहिँ लगेर निवेदन दर्ता गर्न पाएन, उहाँको त डबल पासपोर्ट छ हजुर ल, ए होइन होला नि, हो हजुर ल। यस्ता प्रमाणहरू हामीसँग कति छन् कति छन्। त्यही पार्टीका व्यक्तिहरू, त्यही पार्टीका तपाईँको शुभचिन्तकहरू, त्यही पार्टीको चाहिँ गुणगान गाउने मान्छेहरू अगाडि अगाडि हाई हाई गर्ने, पछाडि रविलाई बाई गर्ने, त्यस्ता व्यक्तिका कारण चाहिँ रवि लामिछानेको यो हालत भयो। त्यही भएर सर्वोच्चभन्दा पनि अगाडि हामी यो विषय फेरि सर्वोच्च लिएर जान चाहँदैनौँ होइन। निर्वाचन आयोग छ होइन, उसले ऐनअनुसार काम गर्नुपर्छ। रवि लामिछानेलाई निर्वाचन आयोगले भन्नु पऱ्यो नि त कि होइन हामी रवि लामिछानेलाई फेरि पनि सिद्ध्याउन चाहेका छौँ, अनि अधिकार हुँदाहुँदै कानुनी प्रावधान हुँदाहुँदै पनि हामीले चाहिँ रोकेनौँ भनेर भन्न सक्नु पऱ्यो। तिनलाई कारवाही गर्नुपर्छ कि पर्दैन त निर्वाचन आयोगलाई? रविजीले पनि भन्नुपर्छ नि त मलाई पासपोर्ट प्रकरणको मुद्दा लागिरहेछ, मलाई सफाइ दिनु पर्दैन, म जेल जान्छु बरु भनेर पुलिसका आत्मसमर्पण गर्न गएको भए हामी सबै गएर फुलमाला लाउँथ्यौँ नि त। हजुर हजुर भनेर खुट्टा मोलेर त रोइ कराई गरेर चाहिँ सौदाबाजी गर्नुभयो सत्तामा चाहिँ। त्यसले गर्दाखेरि यो विषय सर्वोच्च जाओस् जस्तो मलाई लाग्दैन। निर्वाचन आयोगको अधिकार छ, निर्वाचन आयोगले चाहिँ बेलैमा भन्नुहोस्, त्यो कुरा रविजीले पनि मान्नुपर्छ। फेरि कतिपटक उपनिर्वाचन गर्ने, उपनिर्वाचनमा जितेर त जानु होला, तर भोलि सर्वोच्चले खुस्काइन्छ अनि फेरि आउने फेरि लड्ने। चितवनको जनताले के भन्छन् त? चितवनको जनताले के भन्छन्? भोलि रवि लामिछानेलाई नै हातपात गऱ्यो भने त्यसको जिम्मा कसले लिन्छ? तर यो निर्वाचन आयोगले चाहिँ पहिलो नम्बर बुझ्नुपर्छ र जनताले गर्छन् नि, पटक पटक उपनिर्वाचन गर्न पाइन्छ, आफू अयोग्य भएर आउने अनि फेरि उफ्री पाफ्री गर्ने।
कसले हातपात गर्ला सर रवि लामिछाने?
अनि तपाईँको चाहिँ एउटा हेर्नुहोस्, यो देश भनेको हाम्रो पुर्खाहरूले बनाए, अनि यो चितवन जिल्ला बनाउन त चितवनको जनताको हात छ। रवि लामिछानेको केही योगदान छ यहाँ तपाईँको चितवनमा? उहाँको केही हात छ? यो देशको माया सबभन्दा बढी नेपालीलाई छ र यो चितवनको माया तपाईँहरूलाई छ क्या। म आज एक दिन आएर म जतिसुकै ठुलो कुरा गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर चितवन चाहिँ ठेक्का बनाउने ठेक्का मेरो, तपाईँहरू केही पनि होइन भनेर मैले कसैलाई अन्धकारमा राख्न मिल्दैन र मैले राख्दिनँ पनि।
तपाईँलाई त
यदि कसैले मदन भण्डारी र तपाईँको चाहिँ महेन्द्रको चाहिँ नियति बनाइदिन्छु भनेर युवराज सफललाई सोचेका छौ भने तिमीहरू सिद्धिन्छौ। म यो चुनौतीका साथ भन्न चाहन्छु। अहिले 21औँ शताब्दी हो, यहाँ प्रत्येक जनता बुझेका छन्। एउटाले गलत गर्यो, एउटाले गलत भन्यो भने चितवनवासीले गलत भन्यो भनेर भ्रमको प्रचार गर्ने त्यस्ता मिडियाहरू हुनुहुन्छ भने कृपया त्यसो नगरिदिनुहोस्, होइन?
तपाईँको त्यो धेरै कुरा मुछिएर यो फलानुसँग यस्तो बार्गेनिङ गरेर के गरेर भने यो अहिले अडियो आइरहेको छ, के हो त्यो अडियो चाहिँ?
एउटा कुरा के हो भने आज मैले आज सार्वजनिक गरिदिन्छु है, यहाँ मध्ये कति सबैजना पत्रकार हो कि होइन, सबैसँग तपाईँको चाहिँ कार्ड छ कि छैन, पत्रकारका भेषमा न कोही रविले कोही भिजिलान्ते न पठाएको छ कि।
त्यो के हो, त्यो सत्य हो कि होइन?
मलाई अस्ति सर्वोच्च अदालतमा हेर्नुहोस्, 10 म सार्वजनिक गर्दैछु, यो रियल कुरा हो। सर्वोच्च अदालतमा एकजना बहिनी बस्नु आज मैले भन्नुपर्छ। अनि मैले चाहिँ अब तपाईँलाई थाहै छ मेरो चाहिँ अब टोपी पनि त्यस्तै रातो कोट सर्ट लगाएर हिँड्छु। अनि तपाईँ अधिवक्ता होइन र त के हो तपाईँ रातो कोट लाउने भनेको छ? ए बहिनी किन उफ्रिया होला भनेर चुप लगाएर बसेँ। अनि उहाँले चाहिँ तपाईँको हिडन क्यामेरा पनि राखेर यसलाई जिस्काउने, केटी भनेपछि केटा मक्ख पर्छ के के भन्छ, अनि युवराज सफलले केटीसँग चाहिँ लिप्त रहेछ, लुप्त रहेछ, लिप्त रहेछ भनेर अनि भिडियो बनाइदिने, लफडा गर्ने, अनि धकेला धकेली गर्ने, सर्वोच्चबाट चाहिँ त्यो भित्रबाट बाहिर निकाल्ने, हो हल्ला गर्ने र ती खुकुरी तपाईँको चाहिँ सानसानो र चक्कु सक्कु बोकेर रवि लामिछानेले चाहिँ भिजिलान्तेहरू पठाएको रहेछ। हाम्रो ब्युरोले पत्ता लगायो, तर गर्न खोज्दा खोज्दै उहाँहरू भाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेँ भने अब मलाई तपाईँको चाहिँ एउटा चितवनको एकजना व्यक्तिले के गर्यो भने तँलाई यही पेस्तोलले हान्छु, यही गोलीले तँलाई हान्छु म।
होइन, त्यो थ्रेट आइरहेछ होइन, तपाईँको हुलिया छ नि, आज दारी पनि काट्नु भएको छ, चे गुएभाराको टोपी पनि लाउनु भएको छ, डराएर तपाईँले सफाचट भएर आउनुभयो हो, यो क्लियर भन्नु न।
मेरो कुरा होइन, होइन, यस्तो होइन, त्यो होइन। के हो कुरो भने युवराज सफलसँग त लुगै रहेनछ, एउटा रातो कोट रहेछ, एउटा टोपी रहेछ, लुगै रहेछ यसो भने मेरो त महा बेइज्जत गरेँ क्या। फेरि तपाईँहरू इतिहास बनाएको चितवनको जनता हुनुहुन्छ होइन, कुनै मेरो कारणले कुनै जनताको मन दुख्यो भने म माफी चाहन्छु होइन। जनताको अगाडि झुक्न माफी माग्न मलाई कसैले चाहिँ केही गर्न सक्दैन। तर देशद्रोही रवि लामिछाने जस्तो आधुनिक जेलेन्स्कीलाई मान्छेहरूले मलाई भन्ने गर्थे रविलाई किन सिध्याउन लाग्यो भने, आज म खुलासा गर्छु। रवि लामिछानेलाई युरोप र अमेरिकाले जसरी युक्रेनमा एउटा हास्य कलाकार टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै प्रधानमन्त्री भएको देख्थ्यो, त्यो आज राष्ट्रपति बनाऊ। अनि हाम्रो यहाँ एउटा पत्रकारको परिचय पत्रै नलेका मान्छे है, त्यस्ता व्यक्ति पत्रकारिताको नाममा करोडौँ असुली गर्ने शालिग्राम बुढा सैनिकको भिडियो हेर्दाखेरि त्यो पुष्टि हुन्छ। यस्ता 12 भाइ भनेर अरूलाई गाली गर्ने हुन त म चिन्दिनँ 12 भाइ 13 भाइको, तर त्यो त चिन्दिनँ, तर सबैभन्दा ठुलो दाइ भनेको रवि लामिछाने। अनि दाइ नभइकन भाइ हुन्छ?
कसरी ठुल्लाई, के कुराले ठुल्लाई कसरी त्यो भनिदिनु?
12 भाइको ठुलो दाइ भन्नुभएको?
ए बाबा बार्गेनिङ गर्ने अनि तपाईँको पैसा असुली गर्ने, ग्रोसरी व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। त्यसले गर्दा मैले यो किन जोड्न खोजेँ, अहिले उहाँले तपाईँले सोध्नु भएको थियो। अनि एकजना व्यक्तिले मलाई के भन्यो भने, अब मलाई फोन गर्यो मेसेन्जरमा, अब त्यहाँ त आयो होला फसाउने गिरोहहरू रहेछन्, हेर्नु म त सोझो मान्छे, अनि दाइ अब तपाईँ पुरै भाइरल हुनुभयो, मलाई पनि अलिकति भाइरल बनाइदिनु पऱ्यो, हजुरले के गर्ने भन्न थाल्यो। के भन्छ यो मान्छे भनेर बुझ्दै गएको त होइन दाइ त्यस्तै पऱ्यो तपाईँलाई म छाता उडाउँछु भन्छ। ए भाइ अहिले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, म बेहुलो पनि भएको छैन, के को छाता उडाउने भने चाहिँ उसो भए तपाईँको झोला बोक्छु भनौँ। ए भाइ मेरो झोला छ भने मै बोक्छु, उसै मलाई झोले भनेछन्, तिमीलाई झोले भन्दैलान्, यो पनि नगर भनेपछि मसँग 60 लाख पैसा छ, म दक्षिण कोरियाबाट आएको हुँ, अनि अब रवि लामिछानेलाई दाइ कुनै पनि हालतमा सिद्ध्याउनु पर्यो, गाडी घोडा तपाईँलाई सारा संसार सेक्युरिटी गार्डसम्म म दिन्छु भनौँ। अनि त्यसपछि यो मान्छेले को नियत मलाई ठिक नलाग्यो भने चाहिँ मेरो कुनै एकजना साथीलाई पनि ल यो मान्छे यसो छ भन्छ फलो गर्नु भने चाहिँ अनि उहाँलाई पनि फोन गरेर के भन्छ, ए युवराज सफललाई झन् 60 लाख दिन्छु भनेको आउँदा पनि आएन, कुरा पनि सुनेन यसले, अब के गर्ने भनेछ र उतातिर लागि फेरि फोन गरेर दाइ अब हाइलाइट कसरी हुने भन्नु। अब मर्नै खोजेपछि झुन्डेरै मर्ला जस्तो लाग्यो त, सुझाव त दिनु पऱ्यो नि त, आत्महत्या दुरुत्साहनको मुद्दा हाल्दैला फेरि ल ल भाइ भनेर मैले के भन्यो भने भाइ उसो भएदेखि हेर मिडिया छ, म पनि पूर्व पत्रकार हो, हेर्नुहोस् है तपाईँहरू कहिलेदेखि पत्रकारिता गर्नुभयो के गर्नुभयो, 60 सालदेखि पत्रकारिता गर्ने मान्छे हो है, एउटा कुरो विचार गर्नुहोस् है। त्यो मान्छेले मलाई भनेपछि मैले भने ल एउटा एउटा यस्तो कार्यक्रम चलाउँ त्यसपछि हामी अगाडि बढौँ भन्दाखेरि होइन दाइ के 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 भन्नु, कृषि कार्यक्रममा गएर कम्पनी खोल अनि भनेको 60 लाख पैसा लियो भनेर चाहिँ त्यो पुष्टि गराउनलाई चाहिँ उसले मलाई त्यो भनेको, त्यो कुरा मैले बुझेँ। त्यसपछि उसले के गरेछ भने अभियन्ताको कुरा ल्यायो क्या, सुरुमा मैले आपत्ति जनाएँ नि त। अनि मैले भने भाइ अभियन्ताहरू चाहिँ के भन्छ छ्यास्स एकातिर जाने एउटा केस हात हाल्ने 2-4 लाख खल्तीमा हाल्ने, अर्कातिर 2-4 लाख हाल्ने, केस फर्केर काहीँ पनि नहेर्ने, यता ठगी धन्दा हामीले गर्नु हुँदैन। हामीले काम गरेपछि एउटा काम सुरु गरेपछि त्यसलाई निष्कर्षमा निचोर्न पुर्याउनुपर्छ भन्दै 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 गएको काटकुट गरेर चाहिँ 2-4 लाख हाल्यो भनेर बनाइदिएछ। त्यसमा कुनै कुरा पनि सत्य छैन, एउटा कुरा त। अर्को मलाई अब हेर्नुहोस् त, अलि आरोपै लगाएपछि अलि ठुलै हिरा चोरेको आरोप लाउनु, मोती चोरेको आरोप लाउनु, अब कुखुरा चोरेर लगाउनु सक्नु, यस्तो पनि हुन्छ। त्यो मान्छे बुझ्दै जाँदाखेरि त्यो मान्छे फेरि चितवनकै रहेछ अरे भन्ने हल्ला छ है, माफ गर्नुहोस् मैले कसैको मानहानि गर्न खोजेको होइन। त्यो मान्छेको कहानी मलाई यसो सोचेँ क्या, अब के रहेछ भन्दाखेरि चाहिँ उसको घरमा तपाईँको चाहिँ अब बिहा गर्यो, बिहा गरेपछि उसको तपाईँको चाहिँ अहिले त्यो मान्छे विदेशमा कता छ अरे है। अब बिहे गरेपछि त बुढी हुन्छ नि त, बच्चा हुन्छ, कुखुरा त ल्याएर खुवाउनु पऱ्यो नि त, सुत्केरीलाई त कुखुरा ल्याएर खुवाउनुपर्छ, पैसा भाले किन्नु पनि पैसा छैन। हेर्नुहोस् है अब के गर्ने भने चाहिँ रात परेपछि उहाँ यसो हेरेको हरिबहादुर रामबहादुर समथिङ कसैको घरमा अब पोथी ओथारोमा बसिरहेको छ हेर्नुहोस् है, अब के अरे सुत्केरो कुखुरो रहेछ हेर्नुहोस्। अब छैन यसो गरेर च्याप्प कुखुरा समाएर ल्याएको मान्छेले लगेर रोइ कराई गर्दै आउँदा तपाईँको चाहिँ बाल बाल बाँचेर चाहिँ उसले घरमा कुखुरा ल्याएर बुढीलाई खुवायो। कहाँबाट ल्याएको भन्दा यो त मैले भाले ल्याएर खुवाएको भन्यो। भोलिपल्ट उसलाई पुलिसले लगेर थुनेपछि 3-4 दिनसम्म हातपात गरेपछि पुलिसले 2-4 दिन राखेर छोडिदिएपछि मेन्टली उसको खुस्केछ हेर्नुहोस्। यसो अहिले सम्झिँदाखेरि त एउटा कथा छ नि, बस कुरो के त भन्दा कति वर्ष अगाडि भने जस्तै 5-7 वर्ष अगाडिको कुरो भनेर चाहिँ अनि घटना मेरो अनुहार देखेपछि ओहो अब युवराज सफलको नामले त यसै भाइरल हो नि, आफ्नो कहानीमा मेरो नाम हालिदिएर चाहिँ अनि मेरो फोटो हालिदिएर चाहिँ प्रचार गर्दैछन् हेर्नुहोस्। त्यो कुखुरा चोरहरूले तपाईँको त्यस्तो गरे। त्यसले गर्दाखेरि म माथि जुन जुन आरोप आएको छ, म सिधा मान्छे हो होइन, कोही एउटा परिचालित प्रमाणसहित भन्नु पऱ्यो नि त। म देश छोड्छु भनेकै छु नि, ऊ गृहमन्त्री हुँदाखेरि मैले भने होइन, तिमीलाई कठालो समाएर तिमीलाई घोक्रेर निकाल्छु भन्दाखेरि पनि मलाई पुलिसले पक्रिन सकेन। अनि अब यत्रो हुँदा हुँदाखेरि पनि उहाँले छानबिन गर्न सक्नु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ युवराज सफलमाथि लागेका जति पनि आरोप छन् ती आरोपहरू केवल आरोप मात्रै हुन्। उहाँ हजुर सर, हजुर
अस्तिको रिटको विषयमा कुरा गरौँ न त। तपाईँले अस्तिको रिट हाल्नु भएको छ नि, त्यो रिटमा चाहिँ महाधिवक्ताको तपाईँ निर्णय खारिज जस्तै खालको भनौँ न कानुनी भाषामा।
हजुर
अनि संविधानमा त महाधिवक्ताको त मुद्दा चलाउने नचलाउने अन्तिम अधिकार भन्ने छ होइन।
यस्तो छ
अनि त्यो विषयमा अदालतले एउटा नजिर पनि पहिला भइसकेको छ, त्यो विषयमा के भनिदिनु?
हजुर हजुर। अब के छ भने सर्वोच्च अदालत भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो न्यायिक निकाय हो होइन। मान्छे हरेक ठाउँबाट हारेपछि अन्ततः सर्वोच्चमा जान्छ, सर्वोच्च पनि हार्यो भने पुनरावलोकन गर्ने कुराहरू पनि हुन्छन्। तथापि तपाईँको संवैधानिक इजलास बाहेकको अरू फैसला चाहिँ उल्टिन सक्ने सम्भावना पनि हुन्छ। यही विषयमा महाधिवक्ताले पनि के हो भने जुन व्यक्तिले कसुर गरेको देखिएन अनि उसलाई त्यत्तिकै कसैले फसाउनको लागि मात्रै आरोप लगाएको रहेछ भने चाहिँ तथ्य कारण प्रमाणका आधारमा उसले चाहिँ तपाईँको अब क्लिन चिट दिन सक्ने सफाइ दिने अवस्था हो। अब हेर्दाखेरि चोरले चोरेको हो भनिसक्यो, अनि मोबाइल चोरे हो, फोन गरेको छैन। अर्को कुरा नगरौँ, यो नजिरलाई मान्दाखेरि के हो भने एकजना मान्छेले तपाईँको चाहिँ बाउबिहा गरेछ हेर्नुहोस्, पुलिसले लगेर थुन्यो, ए भाइ तैँले बाउबिहा गरे होइन भनेको, अब के हुने हो, ए अनि सर तँ जेल जानुपर्छ भन्यो। अनि किन जेल जाने भन्दा तैँले बाउबिहा गरे होइन भन्यो। ए सर कहाँ जेल जानुपर्छ, रवि लामिछाने त जेल जानु परेन यहाँ भन्छ, किन भनेको? अनि उसले त अनि पासपोर्ट बनाएको, उसले प्रयोग गरेको छैन अरे। अनि उसले के भन्छ, ए तेरिका सर के कुरा गर्नुभयो, मैले बिहा पो गरेँ त बाउबिहा, सुगाएर त मैले मनाएकै छैन नि, म सुतेकै छैन उसँग भनेपछि उम्किने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँको बनाएको प्रमाण पनि छ, दुरुपयोग पनि भएको छ। त्यही भएर यो सम्बन्धी चाहिँ तपाईँको हजुरले अघि नजिरको कुरा पनि गर्नुभयो, त्यो नजिरको आधारमा हेर्दाखेरि यस्ता दुईवटा मुद्दाहरूको चाहिँ नजिर बनिसकेको अवस्था छ। त्यही भएर अब उहाँलाई मैले धेरै भनेको छैन, फेरि सर्वोच्चसँग सेटिङ मिलाएछ अनि यसले घोषणा गरेपछि नभन्नु, तर फैसलै के हो आउँदैछ भने तपाईँको त त्यो पहिला पनि फैसला आइसक्यो क्या पूर्णपाठमा, राजधानी ऐन 2024 र 76 बमोजिम निरूपण हुनुपर्ने देखिएकोले अहिले केही पनि बोलिराख्नु परेन भने हो नि त। अब सरकारले खुट्टा कमायो नि त, अनुसन्धान गर्न पुलिसले खुट्टा कमायो, त्यही भएर अब उहाँलाई चाहिँ अब दुईवटा जति यो चैतभरिमा या वैशाखको पहिलो हप्ताभित्रमा अब उहाँ सरकारी दाल भात खानालाई उहाँ जानुहुन्छ।
चुनाव अगाडि फैसला हुन्छ, चुनाव अगाडि आदेश, उहाँको उम्मेदवारी कायम रहने
होइन, आदेश हुने सम्भावना छ।
जस्तो चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयले त तीनवटा मुद्दामा चाहिँ तीनवटा उजुरीमा चाहिँ प्रमाण पुगेन भनेर खारेज गरिदिइसक्यो त,
भन्ने कुरा आयो नि त,
होइन, त्यो कानुन नपढ्ने मान्छे, अध्ययन नगर्ने मान्छे हच्चमा हुन्छ, यसलाई अन्यथा नलिनु होला है, यसलाई सिध्याउनु पऱ्यो भन्ने अध्ययन नगर्ने उहाँहरूको रिट चाहिँ के अरे निवेदन गुनासो खारेज गरेछ।
उम्मेदवार कायम रहने भने।
मेरो चाहिँ सदर गरेर निर्वाचन आयोग पुगेको छ। इमेलबाट मैले पठाएको थिएँ। अब म सर्वोच्चमा लड्या मान्छे, तपाईँलाई मैले आज झुट बोलेको छैन होइन। यहाँ कोही सुरक्षाकर्मीहरू आएका छन् भने पनि म के हुन्छ त्यो म भोग्न तयार छु। मैले फोन गरेर के भन्दै हो भने, अनि सुरुमा के कुरा लाग्यो भने होइन तपाईँ चितवनको मान्छे पनि होइन, तपाईँको मतदाता नामले नाम पनि छैन भनेर चाहिँ मेरो निवेदन चाहिँ दर्ता नगर्ने षड्यन्त्र सुरु भएको छ। मैले फोन गरेर के भने ठिक छ, के दर्ता गर्नुहोस्, मिल्दैन दरपिट गर्नुहोस्, त्यत्तिकै छोड्नुभयो भने तपाईँ राजीनामा दिएर जानुहोस् भनेर मैले धम्की दिएको होला। मलाई कानुनको परिपालना गर्दाखेरि धम्की दिन त मेरो लागि सामान्य कुरा हो। यहाँ 5000 मारेका त यहाँ प्रधानमन्त्री हजुर जय नेपाल भन्न परेको छ, मैले त लामखुट्टे झिँगा पनि मारेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँको चाहिँ त्यहाँ कुरा राखेको छ र अहिले रवि लामिछानेलाई 7 दिनको स्पष्टीकरण पत्र अब उहाँले लेख्दै हुनुहुन्छ।
दिइसक्नुभयो, बुझाइसक्नु।
जस्तै अब धेरैले चाहिँ 5000 मारेको प्रधानमन्त्री बन्दाखेरि चाहिँ सफलले केही पनि गरेन, रविको चाहिँ खेदो खनेर नै पछि लगाइरहेछ भनेको छन्, यो चाहिँ के हो?
अब त्यसो भन्छन् भन्ने बेलामा रवि लामिछाने प्रचण्डको झोले बनेर उसले सफाइ पाइसक्यो हेर्नुहोस्।
तपाईँले प्रधानमन्त्रीको विरुद्ध
अनि युवराज सफलले त 74 सालदेखि प्रचण्डलाई भेटेकै छैन, ल छानबिन गरे पनि हुन्छ।
तपाईँले किन मुद्दा हाल्नु भएको छैन त प्रधानमन्त्रीलाई? उहाँले त सार्वजनिक कार्यक्रममा नै 5000 मारे
होइन यस्तो
सुन्नु न, रवि कसरी
हो भनेर भन्नुभएको छ।
एउटा मेरो कुरा सुन्नु न, तपाईँको जवाब के हो भने अब मैले भन्दै गरेँ हो नि त, प्रचण्डको कुर्सीको पेच किलाहरू मसँग छ, खुस्काइन्छ।
झोली भए तपाईँले भने चाहिँ?
मैले 3, 6 र 9 महिनाको मैले उहाँलाई चाहिँ टाइम दिएको छु। यो सत्य कुरा हो, मसँग छ त्यो। अब कुन चाहिँले भनेछ र गठबन्धनले सल्लाह गरेर त्यो मान्छे एकजना ज्ञानेन्द्र आरण भन्ने हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ कानुन व्यवसायी पनि हो। फेरि सत्य कुरा के हो भने उहाँका मान्छे चाहिँ मारिएका हुन् है, मैले यसलाई चाहिँ व्यङ्ग्य गरेर नभन्नु होला प्लिज, तर उहाँको मान्छे मारिया हो। अब उहाँले मुद्दा हाल्नुभयो, युवराज सफलले सरकारले ढालिदिन्छ भने चाहिँ अगाडि नै गएर उहाँले हाल्नुभयो। अब उहाँहरूले ठेगान लाउनु भने लगाइहाल्नुभयो, कोही माइकालालले लाएन भने युवराज सफलको पालो आउँछ, हिरोको रोल पछि भन्ने एउटा उखान छ नि, भनाइ छ नि, अब युवराज सफलको पालो आउँदैछ।
भनेपछि तपाईँले प्रधानमन्त्री विरुद्ध पनि उजुरी गर्नुहुन्छ?
सुन, रविलाई तपाईँले के आधारमा प्रचण्डको झोले भन्नुभयो त नि?
ए उहाँ ए बाबा 6-8 महिना 1-2 वर्ष अगाडि एउटा भिडियो हेर्नु त पुरा गुणगान गाउनु भएको छ। अनि अहिले तपाईँको यो नागरिकताको पासपोर्ट काण्ड तपाईँले सौदाबाजी गर्नुभयो नि त, विश्वासको मत दिनुभयो, अनि फोटो खिचा खिचै हुनुहुन्छ पुरै 2 दिन देखिने गरी एक दुईचोटि रातभरिको पनि दिउँसभरि कति हो कति हो।
जस्तो उहाँले के अरे रविजीले त हाम्रो ऋषि राईको पनि बडो गुणगान गाउनुभएको थियो, पछि फेरि 12 भएमा ल्याएर जोडिदिनु भयो, यो चाहिँ के हो त?
ठुल्दाई भएपछि भाइहरूलाई जे पनि भन्न पाइहाल्यो नि। पहिला ठुल्दाईको छानबिन हुनुपर्छ, ठुल्दाईको बारेमा क्लियर भएपछि अरू 12 भाइको कुरा सुनौला।